हेलो नमस्कार सबैजनालाई। आज हामी एउटा गाउँ आएको छ। यो कुन गाउँ पऱ्यो? गाउँको नाम विष्णुपालिका
पालिका होइन, पादुका।
पादुका, विष्णु पादुका भन्ने गाउँ घुम्न आइरहेको छ। र यहाँ कस्तो छ गाउँ हेर्नु। आज गाउँको भिडियो बनाउँदैछु।
ब्युटिफुल धान। धानलाई इङ्ग्लिसमा के भन्छ त?
धानहरू रहेछ यहाँ।
राइस।
धानलाई राइस भन्ने होइन, भात प्याडी, प्याडी भन्छ।
धानलाई पो राइस होइन।
तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला र फेसबुक पेजलाई पनि फलो गर्नुहोला, स्टार्टअप नेपाल छ फेसबुक पेजमा। र आज हामी यो गाउँको लाइफस्टाइलहरू अनि यहाँको सागसब्जी हावापानीहरूदेखि लिएर सबै देखाउन गइरहेछ। गाउँमा यस्तो रहेछ, रफ रोड रहेछ अहिले। गाउँ चाहिँ यस्तो रहेछ। यो म पनि आएको थिएन, साथीसँग आएको। यहाँ बेसार फ्याक्ट्रीमा आएको। बेसार फ्याक्ट्री चाहिँ बन्द रहेछ र अनि फेरि यो हामी गाउँमा बसेको। र गाउँघरको यस्तो रहेछ घरहरू, पुरानो स्टाइलको राम्रो यस्तो रहेछ गाउँहरू। सुपारी पनि हुने रहेछ यहाँ, सुपारीहरू। हेर्नु होला यो गाउँको भिडियोहरू धेरै मलाई राम्रो लागेर चाहिँ यहाँ भिडियो बनाएको। यहाँ एउटा राम्रो घर गाउँको भिडियो। यो घर
मेमोरी कार्ड छैन तपाईँ?
मेमोरी कार्ड त खोइ हो,
मैले निकालेको थिएँ अस्ति, लाउनु बिर्सेँ।
कस्तो छ। अलिक माथि छ, माथि यसो तेर्सो जाने गाउँहरू छ भाइ, यसरी तेर्सो जाने गाउँहरू छ जस्तो छ। हेर्नु होला यहाँ गाउँ मैले माथिबाट देखाउने चाहिँ मजाको गाउँ देखिन्छ, यताबाट चाहिँ अलिक राम्रो।
वाट्सएप एक घन्टाको भिडियो कतिखेर आउँछ?
खोइ हो किन
आम्मा, मान्छे भिडियो त बनिरहेको छ।
यो अब तलै एउटा घर रहेछ त्यहाँ, फेरि देखाउने कोसिस गर्दैछु। सिङ कस्तो घर रहेछ, अन्तिम घर रहेछ। गाउँ राम्रो लागेर भिडियो बनाउँदैछ हामी। हजुर धरानबाट। यो चाहिँ कहाँ हो भने जुन चाहिँ धरानको तल बेसार फ्याक्ट्री रहेछ, त्यो बेसार फ्याक्ट्री बन्द भएपछि चाहिँ हामी अलिक माथिल्लो बेसार फ्याक्ट्री माथिल्लो गाउँ आएको थियो। माथिल्लो गाउँ चाहिँ तल चाहिँ बगरमा रहेछ बेसार फ्याक्ट्री, त्यहाँ माथिल्लो गाउँ चाहिँ घुम्न आएँ। अनि त्यो गाउँ चाहिँ राम्रो लाग्यो, हामी त्यहाँको चाहिँ गाउँको भिडियो बनाउँदैछौँ, हेर्नु होला। राम्रो छ धानहरू, पुरानो घरहरूको स्टाइल, घर यस्तै गाउँघरको भिडियो, अगाडि धानहरू पाकेको यस्तै छ। त्यहाँ एउटा मात्रै घर रहेछ है। यहाँ चाहिँ रुद्राक्षहरू रहेछ, थुप्रै रोपेको रहेछ रुद्राक्षहरू नि, रुद्राक्षहरू।
हामी गोर्खा चौतारी
कता हो गोर्खा चौतारी?
पर पुल भएकोमा जानु, उतापट्टि गाउँ छ होला सायद। रुद्राक्षहरू थुप्रो रोपेको रहेछ यहाँ पनि। रुद्राक्ष खेतहरू धानहरू यस्तरी रहेछ गाउँघरको। यो हेर्नु होला, अर्ग्यानिक लाइफ। हामी आइसकेको छ यो बाटो छेउमा। अब बाटोबाट फेरि हो त्यो पुल देख्छ, त्यतानिर के छ गाउँघरहरू छ कि छैन त्यता जानेछ। त्यो पुल कस्तो छ पुल पनि हामी पुलको भिडियो बनाउनेछौँ। र यहाँ चाहिँ बर्खामा बल भारी आएको जस्तो छ, हेर्नु होला यत्रो माथिबाट बल भारी आएछ, यस्तो बनाएर चाहिँ ठुलो आएको जस्तो लाग्यो मलाई। यहाँबाट त्यो पुलमा जानेछौँ। आइया ल माथिदेखि आएको रहेछ यो। र पानी त छैन रहेछ अहिले, बर्खामा मात्रै आएको कि यो। मान्छे त बोल्दै छ। ल हामी गाइस पुलतिर जाने क्रम छ र हामी आएको बाटो देखाउँदैछ। यो त्यहाँ परबाट आएको हाम्रो बाइक त्यहाँ राखिरहेछ र हामी चाहिँ यो पुलतिर जाँदैछ। गाउँ छ कि छैन, हामी गाउँ खोज्दै जाँदैछौँ। कस्तो कस्तो गाउँहरू भेटिन्छ, त्यहाँको लाइफ स्टाइल कस्तो छ भन्ने तपाईँहरूको सामु देखाउनेछौँ, हेर्दै गर्नु होला। र ठ्याक्कै यो चाहिँ बेसारै जस्तो छ छैन विप्लव भाइ? बेसारहरू रोप्ने क्रम रहेछ, किनभने यहाँ कारखाना भएपछि त अब बेसार उत्पादन गर्ने बेच्ने त्यहीँबाट आम्दानी हुन्छ, त्यो भएर पनि सजिलो हुन्छ होला। यहाँबाट त बाटो हरायो, माथि गोरु रहेछ, गाउँ त छैन, गोरु जस्तो छ त्यहाँ। यता पुल रहेछ, यो पुल माथि पुल रहेछ। पुल भेट्यो। यहाँ गाईहरू चराउने रहेछ, दाउरा बोकेर लाँदैछ कसैले गाईहरू क्रममा, हेर्नु होला। यता गाउँहरू छ यहाँ माथितिर, निकै टाढो पर्छ। ए म त नजिक होला, निकै टाढै पो रहेछ।
यो हिँडेर
पुल चाहिँ मजाको रहेछ। जाउँ त अगाडि पुल, हामी पुलको भिडियो बनाउनु छ यहाँ बिचमा गएर। तल त के दुवाली थुन्दैछ कि मान्छेले, के पिकनिक खेल्दैछ। पौडी खेल्ने पुल पनि दामी रहेछ, हेर्नु होला कस्तो मजाको पुल। विप्लवले त्यो लप्से पुल थाहा छ? खतरा छ नि होइन, बन्चिङ जम्प गर्ने खाले। हेर्नु होला तल सब के परे स्विमिङ खेल्ने हो कि के दुवाली थुन्ने हो? स्विमिङ होला सायद त्यहाँ केटाहरू स्विमिङ खेल्नु लागि। कहाँनिर गाउँ चाहिँ माथि रहेछ, मैले यहाँ चाहिँ छैन। माथि पनि घर रहेछ, ऊ माथि पनि रहेछ, एक्लो घर, ऊ माथि डाँडामा घरहरू रहेछ। यसरी परतिर जाउँ।
यहाँ
साथीले भन्दैछ यहाँबाट पानी छैन भन्दैछ, पानी त यहीँ भित्रभित्र पो सोसेर आएको रहेछ कि यो पानी। हेर्नु होला पानी माथि चाहिँ छैन, पानी खाली छ।
पुललाई
अनि पानी यहाँ चाहिँ छ, यहाँ घर लङ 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 गरेर यहीँबाट बगेर जरुवा पानी रहेछ। यहाँ त यत्रो ठुलो आएको, कस्तो अचम्मको होइन? हेर्नु होला यो पानी चाहिँ अचम्मै लाग्यो मलाई पनि। हेर्नु यत्रो ठुलो त्यहाँ बगिरहेछ। अब त्यहाँबाट गएर उहाँ माथि हेर्नु, यहाँ सुकेको छ, यता पनि छैन, माथि सुक्खा, यता पनि छैन, यता पनि सुक्खा, त्यहीँ मात्रै छ हेर्नु।
यहाँ पानी
तर यही पानी यहाँ हेर्नु यति धेरै ठुलो बगिरहेछ, यत्रो बगिरहेछ, मलाई अचम्म लागिरहेको छ के हो। ऋषि धमलाई भनेको छ जनता जान्न चाहन्छ भनेको चाहिँ यो पानी पनि कसरी बगेको पनि छक्कै परिरहेको छ। यत्रो कत्रो ठुलो जरुवा आएको हेर्नु होला।
कस्तो अचम्म है। यो कति मिटर अग्लो होला
यो ठ्याक्कै अनुमान गर्न सकेन। यो मिटर
100 मिटर
100 मिटर त कहाँ हुन्छ, धेरै भनेको 30 होला, 10 मिटर पत्थर
त्यो दिदीले कति?
त्यही होला। हामी चाहिँ त्यो पारीबाट आएको गाइस, त्यहाँबाट आयो। अनि आएर चाहिँ यो पुलमा आएँ। पुलमा आएर चाहिँ यसो भिडियो बनाएको। अनि त्यो के थियो भने यहाँ पनि गाउँ छ कि भनेर हामी, यहाँ चाहिँ गाउँ छैन रहेछ, पारी गाउँ रहेछ। अनि यहाँ चाहिँ बस्यो। अनि त्यहाँ सोधेको थिएँ हामीले गाउँको एकजना दिदीलाई, दिदीले के भन्दै थियो, यहाँ चाहिँ गाउँ छैन, अलिक मासतिर चाहिँ गाउँ छ भन्दै थियो। अब हामी फर्किन्छौँ होला। अब यहाँ त्यस्तो खासै देखाउने त छैन, गाउँघर खासै धेरै छैन रहेछ, त्यहाँ अलिकति गाउँघर रहेछ। हेर्नु होला, पुरा मजाको छ माथि पहाडहरू, यस्तो भएको गाउँ। हस् त, आजलाई फाइनली हामी यो भिडियो यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा क्लिक गर्नुहोला अनि लाइक, सेयर र कमेन्ट गर्नु नबिर्सिनु होला र फेसबुक पेजलाई पनि फलो गरिदिनु होला भन्दै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। Bye bye.
देख्दै गएछ।